Welcome back to my channel. तपाईहरुले मेरो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुस् होला, फुल भिडियो पनि हेरेर इन्जोय गर्नुस् होला। अहिले चाहिँ म यहाँनिर किचनमा आइसकेको छु, मेरो भान्साघरमा आइसकेको छु। अहिले आएर चाहिँ म यहाँनिर खाना बनाउने काम गर्दैछु है। यहाँनिर यहाँ दाल बसाइसकेको छु, दाल अनि यहाँनिर चिकन फ्राई गर्दैछु। अहिले चाहिँ म चिकन चिल्ली बनाउनु पर्यो भनेर चिकन फ्राई गर्दैछु यहाँनिर। अनि त्यहाँदेखिको अहिले चाहिँ अरू चाहिँ मेरो यहाँ भेन्डी रेडी गरेर राखेको छु। यहाँ भेन्डी धोएर यो भेन्डीलाई पकाउँछु, फ्राई गर्छु भेन्डी र आलु। अनि यहाँ क्याप्सिकम रेडी गरेको छु, प्याज रेडी गरेको छु, सबै कुरो अहिले रेडी गरेर राखेको छु। म चाहिँ अहिले यहाँ भान्साघरमा पकाउने काम गर्दैछु। यहाँ कालो दाल पाक्दैछ अहिले, यहाँ कालो दाल बसाएको छु। यहाँ मैले चिकन फ्राई गर्दैछु, चिकन चिली बनाउनुको लागि मैले चिकन फ्राई गर्दैछु। अनि यहाँ क्याप्सिकम प्याज रेडी गरेर राखेको छु मैले। अनि यो भेन्डी धोएर सफा गरेर राखेको छु। अब भेन्डी र आलुलाई चाहिँ मसिनो काटेर भाजा बनाउनु पर्यो। यो चिकन फ्राई गरेर सकेको छु, अब यसलाई बनाउनु पर्छ प्याज खोर्सानीहरू लगाएर। अनि यहाँ भेन्डी मसिनो काटेर रेडी गरेको छु। यहाँ आलु र भेन्डी चाहिँ फ्राई गर्नु पर्यो भनेर। यहाँ चिकन चिली पाक्दैछ, त्यसको लागि यहाँ लसुन लगाएको मैले। यहाँ चाहिँ भेन्डी र आलु पाक्दैछ। यहाँ भेन्डी आलु, यो चाहिँ इलेक्ट्रिक कुक कराई हो, यसमा चाहिँ डढ्दैन, त्यही कारणले गर्दाखेरि चाहिँ यसमा पकाएको मैले, डढ्दैन यसमा चाहिँ। नि यहाँ चिकन चिली रेडी भइसक्यो, यहाँ दाल रेडी भइसकेको छ, भेन्डी आलु रेडी भइसकेको छ। अहिले मैले चाहिँ सबै खानेकुरोहरू रेडी गरिसकेको छु। अहिले चाहिँ मैले खानेकुरोहरू सबै रेडी गरिसकेको छु है। यहाँ घाम पनि मजाले लाग्दैछ अहिले चाहिँ।